पैसाले यदि किडनी किन्न सकिने भएदेखि संसारका अर्बपति खर्बपतिहरूले आफ्ना आफन्तहरू बचाउँथे होलान्। उहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको छुटेको प्रेम किन्न सक्नुहुन्छ?
बहिनीलाई म प्रश्न गर्न चाहन्छु भनेपछि त अनि दिदीलाई पनि त म उत्तर दिनु पऱ्यो नि त होइन। सबैभन्दा पहिला चाहिँ तपाईँको किडनी मलाई चाहिँदैन, हेर्नुहोस् दिदी हजुर, किनभने मेरो दुइटै किडनी एकदम फिट एन्ड फाइन छ। अनि अर्को कुरा, तपाईँ कुन जमानामा हुनुहुन्छ? अरबपति खरबपतिले किडनी किन्न पाउँदैन? पाउँछ नि, पाउँछ। हाम्रो पूर्व प्रधानमन्त्रीले किडनी हालेको थाहा छैन तपाईँलाई? पाउँछ। मैले किडनी किन्ने औकात बनाएको छु, तपाईँको सिक्री मैले चोर्नु पर्दैन, त्यो सिक्रीमा म झुन्डिनु पर्दैन भन्न खोजेको कुरा तपाईँले मोडमाड पारेर कति नै मलाई गाली खुवाउनु खोज्नुभएको होला, मलाई केही मतलब छैन त्यो कुरामा गाली खाएर पनि। अर्को कुरा फेरि तपाईँलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँले छुटेको प्रेम किन्न सक्नुहुन्छ भन्नुभएको छ। छुटेको प्रेम होइन, छोडेको श्रीमान, म आफैले छोडेको श्रीमान फ्रीमा दिए पनि चाहिँदैन, उल्टै तपाईँले मलाई पैसा दिएर लौ चाहिन्छ तिमीलाई भन्नुभयो भने उल्टै पैसा दिएर पनि मलाई चाहिँदैन मैले छोडेको चिज है दिदी, मैले आफै छोडेको। र अब तपाईँ यो परेवाको जत्रो मुटु लिएर बत्र बत्र गर्न छोडिदिइहाल्नुहोस्। मसँग टक्कर गर्नुभयो भने तपाईँले सक्नुहुन्न, किनभने तपाईँको हर प्रश्नको मसँग उत्तर छ र तपाईँले यति गिरेर एउटा छोरी मान्छेको लेभल पार गरेर मलाई भनेको कुराहरू पनि म बाहिर निकाल्छु। अहिले चाहिँ मलाई यो कति लफडामा पर्नु चाहिने कुरा मात्रै निकालिरहेको छु है। एउटा डोमेस्टिक भाइलेन्समा परेको छोरीलाई तपाईँले कुन तरिकाले भन्नुभएको छ त्यो मसँग प्रुफै छ क्या, प्रुफै छ क्या। तपाईँले मलाई कुन तरिकाले भन्नुभएको छ, कसरी चाहिँ मेरो बारेमा कुरा गर्नुभएको छ भन्ने कुराहरू प्रुफै छ है, सुरक्षित छ। तर अब अहिले यो कुरालाई जति सक्दो छिटो बन्द गरौँ, आफू पनि शान्त हौँ र अरूलाई पनि शान्तिले बस्न दिउँ भन्ने मेरो धारणा छ। धन्यवाद छ दिदी हजुर।
तपाईलाई म एउटा प्रश्न गर्न चाहन्छु, के पैसाले किन्नी किन्न सकिन्छ? के हामी अरबपति खरबपति भयो भने, हामी बिरामी भयो भने हामीले किन्नी किन्न सक्छौँ? तपाईले जवाब दिनै पर्छ। अनि अर्को कुरा, तपाईको प्रेमीलाई तपाईले पाउन सक्नुहुन्छ? तपाईले छोडेको प्रेमीलाई तपाईले पाउन सक्नुहुन्छ? यो दुई कुराको क्वेसनको आन्सर म मजाले फनी तरिकाले दिन्छु। यो चाहिँ मेरो माइक्रोफोन, यहाँ हेर्ने है राम्रोसँग, यो चाहिँ मेरो माइक्रोफोन, अहिलेको लागि चाहिँ माइक्रोफोन है। अनि त्यसपछि चाहिँ म फर्स्ट बलको चाहिँ आन्सर दिन्छु। किन नसकिन, मजाले सकिन्छ। मान्छे अरबपति करोडपति भयो भने किन किन्न सकिँदैन त? आमा पैसा नपाएर पनि मान्छेहरूले किन नकिन्न सकेका हुन्। अब यो माइक्रोफोनको काम चाहिँदैन मलाई है। अनि पैसा भइसकेपछि मान्छे बाँच्छ है, कुनै केसमा बाँचेको छैन। मैले त्यो कुरा नि एप्रिसिएट गर्छ क्या शेर्नीले, सबै कुरा यहाँ भन्छ क्या। अनि के अरे, मजाले पैसा छ भने मान्छेले किन्ने के सबै किन्न सक्छ। अनि दिदीले चाहिँ म उहाँ दिदीलाई चाहिँ भन्न चाहन्छु, दिदीले चाहिँ के भन्न खोज्नु भएको थियो भने, मैले चाहिँ तपाईँको किन्नी किन्ने औकात बनाएको छु भन्दाखेरि के भन्नुभयो भन्दाखेरि, तपाईँकै किन्नी भन्न खोजेको होइन कि तपाईँले बुझ्न सक्नु भएन कि। अब त्यति बुझ्नु भएन, खै किन बुझ्नु भएन दिदी, त्यो त मलाई पनि थाहा भएन होइन, तर बुझ्नुपर्ने कुरा हो, किनकि एकदम म्याच्योर हो नि त तपाईँ, म्याच्योरिटी भन्छ नि त, त्यो टाइपमा तपाईँ पर्नुहुन्थ्यो, तर किन बुझ्नु भयो थाहा भएन दिदी होइन है। म तपाईँलाई एकदम रिस्पेक्टले बोल्छु, तर मैले कसम दिदीसँग भेट, तपाईँको र दिदीको भेट भएपछि मात्र मैले तपाईँले चिनेको होला, त्योभन्दा अगाडि मैले चिनेको पनि थिएन तपाईँलाई। रियल्ली भन्नुपर्दा कसम तपाईँको गाना त्यो गाना चाहिँ मैले नसुनेको पनि होइन, आन्टी लभर है सुनेको थिएँ, तर तपाईँको त्यो गायक चाहिँ तपाईँ भन्ने कुरा त्यो पनि मलाई थाहा थिएन। धरो धर्म मरिजाम, ढाँटेको कुरा मरिजाम, कसम यति चाहिँ भन्छु है। अनि पैसा भयो भने किन्ने किन्न पाउँछ मान्छेले, आन्द्रा भुँडी सबै फेर्न पाउँछ। फर्स्ट अफ अलको कुरा, यसको आन्सरको क्लियर जवाब भयो होइन। सपोजको लागि एलिना दिदीले भनिसक्नु भएको, हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँ अलरेडी अर्को किन्नीमा बाँचिराख्नु भएको, हिष्टपुष्ट हुनुहुन्छ, मजाको हुनुहुन्छ है, चलिराख्नु भएको। अनि सेकेन्ड कुरा है, अब कुनै मान्छेलाई आफूले आफ्नो सोइच्छाले छोडेको भन्दाखेरि उसलाई फेरि के अरे ऊ अरबपति करोडपति खरबपति भयो भने चाहिँदैन क्या। यदि कुनै मान्छेलाई मनदेखि कसैले निकालिसक्यो भने ऊ अरबपति होस् कि खरबपति होस् कि ऊ जतिसुकै राम्रो होस् है, एकदम राम्रो होस्, चाहिँदैन कसैलाई नि। यो कुरा विचार गर्नु होला। एकचोटि मान्छेले ठिक छ कुनै कुरा एकदमै मन परायो, तर त्यही कुरामा कोही पनि अडिग रहँदैन, त्यही कुरामा कोही पनि बस्दैन, यति बुझ्नु। एकचोटि कसैको मन दुखिसक्यो, दुखाइसक्यो भनेपछि सक्को के कुरो। ल एकचोटि कसैले मन थुकेको थुक्कै चाख्छ भने यार तपाईँ आफै बुझ्नु न यार दिदी यार, त्यति पनि छैन। ए ल कसम अब म नेपाल आएर भेट्छु है, तपाईँलाई यस्तो सिकाइदिन्छु नि दुई चारवटा कुराहरू। अनि खासमा के आयो भन्दाखेरि अब थुकेको थुक के छाड्ने नयाँ ल्याउने नि, नयाँ खोज्ने नि, बरु नयाँ सँग बिहे गर्ने नि। कसम त्यो अरूले त्यस्तालाई कसरी हेर्छ भने त्यस्तो टाइपले हेर्नुपर्छ नि त मान्छेले। तपाईँले के कहाँ एउटै कुरामा अल्झिराख्नु, अनि त्यो सानो कुरालाई कहाँ तिलको पहाड बनाउनु भएको त तपाईँले पनि। हेत्तेरिका, तपाईँको त यति कछुवा जस्तो नि मुटु नरहेछ हौ, कछुवाको त कति ठुलो मुटु हुन्छ आमा, तपाईँको त्यति पनि नरहेछ दिदी। हेत्तेरिका, मलाई त हाँसो पो लाग्यो कसम। यो तपाईँ, म रियली भन्छु है, मलाई तपाईँसँग कुनै रिस्ता केही पनि छैन, तर यति हो कि तपाईँले गलत बोल्नु भएको क्या, त्यही भएर मैले सपोर्ट गरेको। यदि तपाईँ सही हुनुहुन्थ्यो भने म दिदीको सपोर्टमा बोल्थेन, रियली है, रियली बोल्थेन। दिदी गलत हुनुहुन्छ, यदि इनकेस कुनै दिन दिदी गलत हुनुहुन्छ भने म दिदीको सपोर्टमा बोल्दैन क्या। म सहीलाई सपोर्ट गर्ने मान्छे। म प्रायः धेरैको बारेमा कम भिडियो बनाउँछु, किनकि मैले म्याक्सिमम् बनाउने भनेको एकदम राम्रो लाग्ने मान्छे, एकदम राम्रो मान्छे, कसैको केही जीवनसँग मेल खाने मान्छे, कोही राम्रो ट्रुली बोल्ने मान्छे, त्यो मान्छे चाहिँ मलाई बब्बाल मनपर्छ। शेर्नीलाई त्यस्तो मान्छे लास्टै मनपर्छ, चाहे उसले उसलाई कमेन्ट गरोस्, कमेन्ट नगरोस्, रिप्लाई गरोस्, रिप्लाई नगरोस्, खाने के न शेर्नीलाई मतलबै हुँदैन। तर यदि कसैले कसैलाई, शेर्नीले कसैलाई मन पराइसकेपछि सक्यो क्या, शेर्नीलाई त्यो चाहिन्छ चाहिन्छ क्या, त्यो टाइपको मान्छे हो कि म। अनि त्यसपछि तपाईँले भन्नुभएको छ, तपाईँको उहाँलाई भन्न चाहन्छु, उहाँलाई भन्न चाहन्छु कि म तपाईँको त्यो प्रेम तपाईँ पाउन सक्नुहुन्छ। अरे यार, छोडेको हो के, कहाँ छोड्नु र उहाँले छोडेको, उहाँ पनि कसरी भन्ने, त्यस्ता मन दुखाउनेलाई फेरि, त्यस्ता कस्तो घरेलु हिंसा गर्नेलाई उहाँ पनि कसरी भन्ने। मलाई त दिदीसँग बिहे हुनुभन्दा पहिला उहाँलाई पनि म चिन्थेन ल, फर्स्ट अफ अलको कुरा मलाई त हाँसो पो लाग्छ यार कसम भने नि। अनि के अरे पाउन सक्नुहुन्छ अरे दिदीलाई करोडौँ अरबौँ सम्पत्ति दिए पनि उहाँ चाहिनुहुन्न दिदीलाई। एक्लै यदि दिदीले एक्लै बस्नुपर्छ भने जिन्दगीभर त्यसरी बस्न सक्ने हिम्मत बनाइसक्नु भएको मान्छे हो। अनि अर्को कुरा भन्न चाहन्छु है, अहिले सुशीला दिदीको मृत्यु भयो नि त होइन, आमा सबले वाह वाह, सबले मिलियन बियर, कतिजना बियर गरे वाह, एकदम राम्रो तालीपिट, एकदम राम्रो है। अनि के अरे मरेपछि मान्छेले वाह वाह पाउने है, अनि मान्छेले स्ट्रङ भएर अरूको अगाडि फेस गर्दाखेरि चाहिँ किन यस्तो एउटै मान्छेको पछि लाग्दैदाखेरि लाज लाग्दैन, शरम लाग्दैन? त्यो पनि त्यस्तो ठाउँमा गइसकेको, त्यस्तो नाम इज्जत राख्न गइसकेको मान्छे यस्तो गरेको सुहाउँदैन ल। प्लिज यो बन्द गरिदिनुहोस्, म हात जोड्छु दिदी, तपाईँ सम्मानीय दिदी हो भने तपाईँले आजदेखि बन्द गर्नुपर्छ। एक हिसाबले हेर्नु भने एलिना दिदी तपाईँको छोरी जस्तै हो, अबदेखि यो बन्द गरिदिनुहोस्, यो स्टप राख्नुहोस् के, कन्ट्रोभर्सी अति नै भयो क्या यो भनेको एकदम नराम्रो। यदि यही कुरा तपाईँको छोरीमा पऱ्यो भने एकदमै नराम्रो हुन्छ, तपाईँको मन दुख्छ, आमा हो नि त तपाईँ पनि, सोच्यो भने तपाईँ हाम्रो आमा हो के, तर छैन नि त त्यो, अब त्यो छैन, अब कसरी तपाईँलाई आमा भन्ने होइन। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँ विचार पुर्याउनु, मैले चाहिँ नाम राख्दैन नि त फेरि, म त शेर्नी त खतरा डाउन हो नि त फेरि। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँ विचार पुर्याउनु, त्यही कुरा आफ्नो छोरीमा पर्दाखेरि तपाईँलाई कस्तो बित्छ र अर्काको छोरीलाई भन्दाखेरि कुन हालतमा उसलाई के भइरहेको होला त्यो नसोचिकन, त्यो नबुझिकन तपाईँले कसैलाई ब्लेम लगाउनु सक्नुहुन्न क्या दिदी। फर्स्ट अफ अलको कुरा भन्नुपर्दा मलाई रिस उठ्छ क्या दिदी पछि कसम। तपाईँ यो लिमिट नै गरिदिनुहोस्, तपाईँको उमेर खाइसकेको मान्छे म्याच्युरिटी अलिकति पनि छ भने चुप्प लागेर थचक्क लागेर बस्नुहोस्। धन्यवाद है, यति नै भन्नमा आएको कुरो यति हो, अरू केही छैन। म त न तपाईँलाई चिन्छु न अनि क्वेसन पनि what is this यार, इन्टरभ्यू लिने मान्छे पोडकास्ट हो कि टोस्ट कास्ट, त्यो त कुरौटे कास्ट, त्यस्तो राख्दाखेरि बब्बाल हुन्छ, बब्बाल कास्ट के कास्ट जात, कुरौटे जात, बुझ न यसरी हो, त्यो राख्दाखेरि बब्बाल हुन्छ क्या। हाम्रो उहाँलाई मन पराउनुहुन्छ कि रोज्नुहुन्छ कि हाम्रो घरका डक्टरलाई रोज्नुहुन्छ? वाउ क्वेसन हानेर द्राममा फालिदिन्छु अनि त नकर्माउनु चुप्लाक बसिरहेको अब थचक्क लाएर क्वेसन। यति भन्छु, पोडकास्ट भनेको मान्छेको दुःखहरूलाई ल्याउने कुरा हो, एउटा प्रतिभाशाली मान्छेलाई प्रस्तुत गर्ने ठाउँ हो। यदि कसैको मनमा केही छ, कुनै आफ्नो दुःखहरू पोखिन्छ भने त्यो ठाउँ हो के। ए बैरी पागल यस्ता यो दिमागै नभएका म पनि कस्तो के पोडकास्ट कस्तो राम्रो राम्रो पनि छन् कि नेपालमा, एक दुईवटा नराम्रो भयो भन्दैमा सबै नराम्रो पनि त होइनन्। क्वेसनहरू पनि यस्तो सोध्नुहोस् कि थर्ड पर्सनलाई इफेक्ट नपरोस् के त्यो कुराले, यदि ऊ गलत छैन भने। कुनै मान्छे हिंसा सहेर आफ्नो जिन्दगीमा स्ट्रङली फेस गरिरहेछ भने उसको खुट्टा तान्न बन्द गर, फर्स्ट अफ अलको कुरा। अनि यो पोडकास्टमा गइसकेपछि जे पाइ त्यही बोल्ने होइन, आफ्नो बारेमा केही बोल्न भन्छ भने एब्सोल्युटली बोल्न सक्छ, तर अरूको नाम लिएर भाइरल हुने, आफ्नो भ्युर कमाउने, पैसा कमाउने, ह्यान गर्ने काम नगरौँ है। ल आजदेखि मजाले त्यही तेलमा कान हालेर सुत्ने, के अरे कानमा तेल हालेर सुत्ने, म त फेरि खतरा बोलिदिन्छु नि, तेल के कानमा तेल हालेर सुत्ने, अनि दायाँ के नगर्ने, आफ्नो मात्र बनाएर खाने, सक्यो क्या दिदी। त्योभन्दा तपाईँले बेसी गर्नै पर्दैन कि, तपाईँले गर्नु सक्नुहुन्न कि त्योभन्दा बेसी। मलाई थाहा छ तपाईँको बानी, तपाईँले चिनेकै छैन, नचिन्दै मिलाइदियो थाहा भइसक्यो। अनि सोच्नु त मेरो त यहाँ लास्टै हो नि त फेरि। ल ल ल है ल, आफ्नो केयर गर्नु, दिदीको पछाडि चाहिँ छोडिदिनु होला। धन्यवाद।